नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौंमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई टाढा होइन है, काठमाडौँको ठ्याक्कै गङ्गापुर चोकभन्दा अलिकति पछाडिपट्टि धनेश्वर चोक नजिकै रहेको यो चिटिक्कको घर बिक्रीमा रहेको छ। एक तालाको घर रहेको छ है। आहा नि यो एरियामा एक तालाको घर तपाईँले खोजेर पनि पाउनुहुन्न। अब एकदमै सस्तो, लगभग जग्गाको मूल्य मात्रै भन्दा पनि हुन्छ, किनकि घरधनी बाहिर विदेशतिर जाँदै हुनुहुन्छ, त्यो आउँदा एकदमै सस्तो मूल्यमा बिक्रीमा राख्नु भएको छ। टक्क अगाडिपट्टि बाटो 13 फुटे, लगभग 3 वर्ष मात्रै भयो यो घर फिनिसिङ गरेको। अब तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। टक्क यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले ढोका रह्यो है त। ल हेर्न सक्नुहुन्छ टक्क यहाँभित्र प्रवेश गर्दा बित्तिकै यहाँनिर खुल्ला यो ठुलो साइजको लिभिङ रुम हेर्न सक्नुहुन्छ। लगभग दुईवटा रुम बराबरकै एउटै रहेको छ है। पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रुमको दृश्य हेर्न सक्नुहुन्छ। तलदेखि माथिसम्म ठुलो साइजको यो रुम रहेको छ होइन, लिभिङ रुम रहेको छ भने यसै गरी यहाँनिर ओपन स्पेस रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ यो बेडरुम रह्यो है। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ, यस्तो खाले उज्यालो रहेको छ। पूर्व साइडतिर झ्याल लागेको हुँदा निकै उज्यालो यो बेडरुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु। र यसै गरी यहाँनिर तपाईँहरूले बिचको ओपन स्पेस पाउनुहुन्छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम रहेको छ। यो पनि एकदमै ठुलो साइजको रहेको छ। तातो चिसो पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा, हेरिसक्नुभयो। र यसै गरी यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को ठुलो साइजको यो बेडरुम रहेको छ, एकदमै उज्यालो रहेको छ। पछाडितिर झ्याल रहेको हुँदा निकै उज्यालो यो बेडरुम रहेको छ, ठुलो साइजको हेर्न सक्नुहुन्छ है त। चिटिक्कको यो सुन्दर बेडरुमको दृश्य देखाइसकेको छु भने यहाँनिर तपाईँले पाउन सक्नुहुन्छ यो किचन रुम रह्यो। यो पनि एकदमै ठुलो साइजको किचन रुम रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ, उज्यालो रहेको छ र पछाडितिर पनि खुल्ला स्पेस रहेको छ है। यो भागमा पनि खुल्ला स्पेस रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा निकै उज्यालो यो किचन रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो चिटिक्कको रहेको छ। ठुलो साइजको यो किचन रुमको दृश्य तपाईँहरूलाई देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला है त। एकदमै उज्यालो यो किचन रुम रहेको छ होइन, तपाईँहरूले हेरि पनि सक्नुभयो, मन पनि पारिसक्नुभयो होला। र यो घरको अझै तलपट्टि अगाडिबाट पनि बाटो रहेको छ है, पछाडिबाट है, त्यहाँ पनि दुईवटा रुमहरू रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु है त। ल यो साइडमा पनि खुल्ला स्पेस रहेको छ। अब तपाईँहरूलाई पछाडितिर लगेर जानेछु है, टक्क हेर्न सक्नुहुन्छ होइन। यहाँनिर पानीको धारो रहेको छ, यो घरमा सफा पानी आउँछ र यो साइडको स्पेस भयो खुल्ला रहेको छ है। र यसै गरी तपाईँहरूले यहाँदेखि ट्याक्क यो पछाडिपट्टि जाने स्पेस रहेको छ, तपाईँहरूलाई देखाउँदैछु होइन। यहाँनिर गेट हेरिहाल्नुभयो भने यस्तो खाले रहेको छ। अब यो साइडमा पनि बाटो रहेको छ है, 10 फुटे बाटो रहेको छ, ठ्याक्क पश्चिम दक्षिण साइडतिर हेर्न सक्नुहुन्छ होइन। यो पछाडिको स्पेस भयो, यहाँनिर मजाले कपडाहरू धुने ठाउँ रहेको छ भने यहाँनिर ठ्याक्क मजाले पार्किङ स्पेस पनि रहेको छ। तपाईँले बाटोको दृश्य पनि देखाउँछु है त। ल यो पछाडिको स्पेस हेर्न सक्नुहुन्छ, यो बाटो भयो 10 फुटे बाटो, ट्याक्क पछाडिबाट हेर्दा लगभग 2 ताले 1.5 ताले होइन, अगाडिबाट हेर्दा 1 ताले घर रहेको छ। चिटिक्कको यो सुन्दर बिक्रीमा रहेको घर यही नै हो। अब तपाईँलाई यहाँनिरका रुमहरूको दृश्य पनि देखाउने छु है त। यो गेट भयो पछाडि भागको होइन, यहाँनिर ओपन स्पेस पार्किङ स्पेस भयो, यति ठुलो स्पेस रहेको छ। अब यहाँनिर भित्र रुमहरू रहेको छ, त्यो पनि तपाईँहरूलाई देखाउने नै छु है त। यहाँनिर हेर्न सक्नुहुन्छ टक्क यहाँनिर ठुलो साइजको एउटा यो रुम रहेको छ होइन। यो साइडमा किचनको स्पेस भयो भने यो साइडमा बेडको लगभग दुईवटा रुमको स्पेस भन्दा पनि हुन्छ होइन। ठुलो साइजको उज्यालो रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा हेर्न सक्नुहुन्छ निकै उज्यालो रुम रहेको छ भने बिचमै हो टक्क कमन टोयलेट बाथरुम र यो साइडमा अर्को बेडरुम रहेको छ, यो एकदमै ठुलो साइजको रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा निकै उज्यालो रहेको छ, बत्ती पनि बाल्न परेको छैन। ल हेर्नुहोस् होइन, बत्ती बालेको छैन, त्यही पनि निकै उज्यालो रुम रहेको छ। हेरिसक्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला। तपाईँहरूलाई यो घरको तलपट्टिको यहाँभित्र रुमको दृश्य देखाइसकेको छु। अब माथि छतबाट वरिपरिको भ्यू देखाउने छु है। यो सिटी रह्यो हेर्न सक्नुहुन्छ, यस्तो खाले तलपट्टि राम्रो टाइल युज गरिसक्नु भएको छ भने टक्क अब म माथि यो घरको छतदेखि वरिपरिको भ्यू देखाउने छु। अब म यो घरको माथि छतमा आइपुगेको छु। यहाँ आउँदा फेरि हेर्नुहोस् त, यो पिल्लर माथिसम्म उठाउनु भएको छ है। अब तपाईँहरूले माथिल्लो तला थप्दा होइन कम खर्चमै ट्याक्क माथिल्लो तला थप्न सक्नुहुन्छ, किनकि पिल्लर माथिसम्म उठाउनु भएको छ भने भ्यू हेर्नुहोस् न, हाइटमा रहेको हुँदा यो वरिपरिको भ्यू आहा ल हेर्नुहोस्, साइडमा वरिपरि अगाडिपट्टि राम्रो घरहरू बनिसकेको छ। चिटिक्क मिलेको यो सुन्दर घर तलदेखि माथिसम्म सबै देखाइसकेको छु, मन पारिसक्नुभयो होला। आहा, तपाईँहरूले यो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 3 धनेश्वर चोक, धनेश्वर मन्दिरको ठ्याक्कै अगाडिपट्टि रहेको चिटिक्कको सुन्दर घर बिक्रीमा रहेको छ। 5 आना क्षेत्रफलमा बनेको एक ताला 1.5 ताला भन्दा पनि हुन्छ।
तलपट्टि पछाडिपट्टि पनि 10 फुटे बाटो, भित्र दुईवटा रुम र कमन टोयलेट बाथरुम, अगाडिपट्टि 13 फुटे बाटो, भित्र 4वटा रुम र कमन टोयलेट बाथरुम रहेको छ। माथिपट्टि यही नै हो, हाइटमा रहेको हुँदा मजाले भ्यू पनि हेर्न सकिने। काठमाडौँको सेन्टर लोकेसन भन्दा पनि हुन्छ। काठमाडौँको नयाँ बसपार्क गङ्गाबु चोक हुँदै अलिकति माथि आउनुभयो भने बानियाटार पुल, त्योभन्दा अलिकति माथि आउनुभयो भने ट्याक्कै यो धनेश्वर मन्दिर, धनेश्वर चोकको ठ्याक्कै अगाडिपट्टि रहेको चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब घर धनी सबै फ्यामिलीहरू युरोप जाँदै हुनुहुन्छ, त्यो भएर यो घर एकदमै सस्तोमा लगभग जग्गाको मूल्यमा बिक्री गरेर जान्छु भन्नुभएको छ। मौकाको फाइदा उठाइहाल्नु होला। यो घर बनेको जम्मा 3 वर्ष मात्रै भयो है, यो कोरोनाको लकडाउन पछाडि नै बनेको घर हो। एकदमै राम्रो घर रहेको छ। पूर्व पश्चिम फेस गरेको यो घरमा कोठाहरू उज्याला उज्याला ठुला ठुला रहेको छ। पानीको प्रशस्त मात्रामा सुविधा, रुटको गाडी चल्ने बाटो अगाडि नै भइहाल्यो। यस्तो राम्रो घर तपाईँले निकै सस्तोमा पाउँदै हुनुहुन्छ। अब ढिला किन गर्नुहुन्छ, साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेखिहाल्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, धन्यवाद।